सबै रेकर्ड गरेर के गर्न खोजे?
अब यो के के गर्ने यो बेपारी से छ यो। उडायो मेरो मखमली पछ्यौरी। मेरो चुल्ठो खाली छ भन्नु न। हजुरको नाकको टुप्पो अलिकति लामो रहेछ नि त, त्यही भएर हो। अब चाहिँ कफी पनि खाएँ, 150 को कफी रे, मूल्य धेरै छ। अब गाडी चढेको। खाना मिठो थियो। हामीले चाहिँ खाना खाइसक्यौँ। अब हामी क्याम्प फायर गर्न जान्छौँ एकछिन, अनि सुत्छौँ। बिहान 4 बजी उठ्ने योजना छ। हिँडेर जाने, हामी चाहिँ केबुल कार नचढ्ने भन्ने चाहिँ सल्लाह छ।
च्याउ बलि च्याउ आलु त्यसलाई ठाडो पारिहाल्नु त भाउजू, के पारा हो तपाईँ हेरेर बस्ने। भाउजू आलु लिनु जानु त एउटा त्यति ठाडो पानी हो त्यहाँबाट। ल काल त सुत्नु हो।
आलु
आफ्नो मानो खाएर देख्नुभयो, त्यति नगर्नाले गर्दा यता मात्रै आइसक्यो आलु।
यहाँ चाहिँ तारेभिरको आलु भनेर
अरे चुन्नु हेरे तिमीलाई हेराउला, आहै हेराउला।
यो चाहिँ
बनाएको छैन।
60 नभए 59सँग जाने, 60 छैन 59सँग जाने क्या, सबैको त्यही हो भने अब कहाँ आयो 60 पनि।
मम्मी लौरो पाउनु ल, टाउको बान्नु यताबाट यताबाट।
यताबाट झरौँ हामी अघि यताबाट। त्यो कम्तीमा माग्नु पर्छ
होइन, थाहा भएन कि म त यस्तो लाग्यो।
थाहा कस्तो भएन भने
अब तपाईँहरूले गरिसके पछाडि मिलेर यता नि उता नि बस्ने होला भन्ठाने, मलाई त थाहै भएन।
होइन, गाडीमा त्यसरी मिल्छ त भनेको क्या। गाडीमा त जुनमा बस्छ त्यसैमा हुँदैन त भनेर त्यो अनुसारको प्लानिङ गरेर
अब म त त्यही गाडीमा जाने हो। रेन्ट नभएर हुन्छ, तपाईँ उभिनु,
यस्तो हेर्दा भने मैले यस्तो चाहिँ कुन गरेको छु, मैले के अर्को आउँछ तँ उभि भन्छ, अर्को आउँछ तँ उभि भन्छ,
अर्कैको बजाउँ। मैले हजुर उभिनुहोस् भने त भनिनँ।
कता जानुभयो किरणजीहरू? खोइ भेट्थेँ मैले त यहाँ आएपछि भेटेको छैन।
चाँडो भएको अवस्था, बाटो चिन्ने अवस्था छैन।
अब लौरो खोइ, अब लौरो खोइ
कसलाई भाउजूलाई? को हजुरको मती भाउजूसँग
मेरो
कुरै बुझिन दाइको भाउजू कि हजुरको भनेर कुरै उल्टो।
तिमीले त्यत्रो सबै रेकर्ड गरेर के गर्न खोजे?
अब यो के के गर्ने यो बेपारी से छ यो।
हाम्रो खै एकदम दामी भएको छ यहाँ।
यहाँ त अघि त सेतै परिरहेको थियो नि टाउकोमा। हजुरलाई दुख्छ टाउको अहिले भरे।
हिउँ परिरहेको छ मेरो त टाउको सेतै भएर पछि नआए जस्तै यी कपालबाट
अँ, सेतै भएको थियो नि।
तिम्रो नाइटो ल, यो नाइटोमा थोरै धेरै भएर थोरै भन्यो भने मलाई नाफा होला क्या, फेरि गाह्रो छ त।
झरिरहेछ। अनि
कहाँ?
त्यही गुफामा उसबाट नलिएर दुधै चुन्छ भने होइन, त्यही त हो ल। अब चाहिँ मेरो फोटो यस्तो दामी आउँछ कान्छी।
ठ्याक्कै थाहा पाएको मान्छे कोही छैन, हामी पहिला आएको भए पो थाहा हुन्छ त होइन।
ल ल
तर हामी कति कुरा गल्ती गरिरहेको छौँ नि है त, यस्तो राम्रो राम्रो ठाउँमा आउँदैनौँ।
अब एक दुईवटा हान्दै हुन्छ
ठाउँहरू चाहिँ आउनुकोले हुँदैन त, जहिले भन्नु उ गाडी लाइनबाट पुग्ने ठाउँमा चाहिँ चुस्स छिरेर छिरेर जाउँ भन्ने हुन्छ।
अँ,
अब यहाँ त अब कहाँ मेरो चाहिँ भाउजू क्या
ऊ अघिल्लो चाहिँ ए
यस्तो छ।
पुरा यहाँ पछाडि बसेर भिडियो बनाएको ढाँडै
ल यता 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 फर्किरे।
मात्रै भएछ है भाउजूहरूको। हजुर पनि गएछ। उडायो मेरो मखमली पछ्यौरी।
तिमीले त कहिले लगाइदियो? पत्रकारै ल्याएको छ, केही छैन।
हो, गीत चाहिँ गर्नु पर्ने, सैलुङ डाँडाको नाम लिनु पर्ने।
माथि के छ, यहाँ पनि अर्डर
बरु माथि माथि सैलुङ भने हुन्छ।
अब पुग्न पुग्न आँट्नु
यस्तो गीत बनाएर यहीँ आएर बनायो क्या, माथि माथि सैलुङ भन्ने गीत है।
होला।
कुन मोक्तानले बनाएको?
हो, त्यही हो। चौरी डुलाउने भन्थ्यो नि, साँच्ची भएर चाहिँ।
हो, त्यति बेला बनाएको त्यही त हो।
अब थाहा होला सैलुङ भने यहाँ
मेरो चुल्ठो खाली छ भन्नु न,
त्यो त खाली छ उनको होइन।
उसको मनै जाली छ।
अब यो सापुको
पर्यटकीय नगरी दोलखाको चाहिँ सैलुङ डाँडाबाट चाहिँ हामी फर्किँदैछौँ। यतिको धेरै मान्छेहरू घुम्न आउनु खुसी लाग्यो।
यहाँ मलाई त नाक बनायो।
हजुरको नाकको टुप्पो अलिकति लामो रहेछ नि त, त्यही भएर हो।
तिम्रो जस्तो भएको अझै हुँदैन थियो क्या।
सही कुरो गर्नुभयो।
के गर्नुभयो?
उहाँको त्यतातिर चाहिँ, उहाँको त्यतातिर छ भन्नुभएको छ त।
होइन त्यसो भन्नु
होइन, त्यो त मैले त भन्नु जे भने नरिसाउने भनेर भने है।
होइन, यसो हेरेको नाक लामो रहेछ अनि मैले भनिदिइहालेँ मात्रै हो है।
ल ल,
हजुर पनि गइसक्यो।
मलाई चाहिँदैन क्या, मलाई यस्ता कुरा मन
फुलाउनेलाई
भनिदिनु है भनिदिनु मेरो सिउँदो खाली
भनिदिनु।
खोइ हजुर जानु
छ त्यो मनै जाली।
सिउँदो खाली भए हालिदिउँला भन्नु पर्ला अहिले, अब के गर्नु त?
के बनाइराख्दा केही
त्यही भने
डिलिट हान्न मिलिहाल्छ होइन।
अब आउने कहिले हो होइन?
अब फेरि सैलुङ आउनु त गाह्रै पो छ त।
अहिले आउनु त यस्तो अब
हाम्रो प्रेमनगरको सुनुवा आउने कुरो सक्ने
हाम्रो ग्रुपको बुढी मान्छे त्यो दिदीहरू आउनु भएकै छैन, हुँदै होला त्यो यतापट्टि
को दिदी? सक्दैन क्या, सबै आउन सक्छन् भन्ने छैन।
पूर्ण दाईको छिमेकीहरू अरे।
ए त्यही भने भएर
सधैँ यस्तै हो भने कतिखेर खुला आउँछ अब खुला थियो आज यस्तो भयो।
कालिका दिदी हजुर पनि पछाडि थियो।
हजुर अनि आमा तपाईँहरू झन् छिटो हुनुभयो त, हामी पनि हिँड्नै नसकेर कति गाह्रो छ अब।
बिस्तारो आउनुपर्छ, पत्ताले दिन्छन् क्या मान्छेले।
हाम्रो रमिला त बरु मजाले छिटो हिँड्ने रहेछ नि,
मान्छे त
म त धेरै वाक गर्ने मान्छे।
हो र?
हिँड्नु नि भयो नि, अरूले काटेको घाँस पनि मैले काटे भने त भिडियो बनाउने मान्छेलाई
ओ घाँस म कति काटिदिन्छु ल,
ए त्यही भएर हो।
के भइरहेको हो कि?
म त हाम्रो मेरो ऊ भाइसँग बिहे गर्दा चिट कडा भयो कि के भएर यो यस्तै त छ मिले
कति ए प्याबा घाँस काट्नु, हलो जोत्नु, कोदो रोप्नु, हर चिज आउँछ मलाई।
होइन। उहाँ कस्तो छ,
जाँतो पिट्नु, ढिकी कुट्न, दाउरा चिर्न जे पनि आउँछ।
हलो हलो मलाई आफ्नो नठहराउनु, म गर्न सक्दिनँ होइन।
उसको घर यस्तै छ, यस्तै हो उसको त्यस घर यस्तै जाडो छ।
त्यही भएर
हो,
आलु त्यस्तै यहाँ तल थियो नि अघि, त्यस्तै आलु त्यस्तै जाडो यस्तै हो।
दाउरा चिर्न सब आउँछ।
अनि
मैले भिडियो बनाएको त रियल हुन्छ, कहिले पनि
अब देखेको छु त मैले, त्यही भएर भने।
के अरे ऊ हुँदैन,
रेल हुँदैन, ट्रेनै हुन्छ।
जिरीमा गएर बनायो क्या हो?
रियल हुन्छ जहिले
त्यही त, ट्रेन पनि हुन्छ।
विचारमा रहेछ जिरीमा गएर घाँस काट्दै बनाएको होला हो, घरमा गएर
हो। अनि घाँस काटेको त्यो साँच्चीकै
जिरी चाहिँ घर हो,
घर हो जिरी।
काटेको दाइ चाहिँ खालि यतिकै हो।
हाम्रो त्यतै त हो।
जिरी हो तपाईँको नि?
हाम्रो जिरी होइन, अलि यता
ए
दोलखा भिउजीमा।
तपाईँको तपाईँको त त्यो हो नि माथिल्लो गाउँ।
तपाईँको त कुलामाथि होइन?
हो त तपाईँको
कुलामाथि।
उहाँको चाहिँ मावलो अरे हाम्रो जिरी।
मेरो मा होला, मेरो मा होला, उहाँको घर
कुलामाथि
अँ
ए कुरामाथि भनेको हाम्रो घरभन्दा अलि केदार सरको घरभन्दा अलि माथि उहाँको लामी डाँडातिर।
भने लामी डाँडातिर हो नि त, त्यही त कुलामाथि कुलामाथि भनेर कहाँ कहाँ हामी त थाहा हुँदैन।
कहाँ कहाँ अब हामीलाई थाहा छ नि त नि, अनि पो भन्नु त।
जहाँ चाहिँ खेत छ त्यसको कुलो छ, त्यसको माथिपट्टि सम्झिनु।
दुनियाँ
ए म त यसो बसेँ
आयो
अहिले केही पनि
घोडा चढ्नु पर्ने थियो के,
चढ्ने हो त? ए माथि चढ्ने, माथि चढ्ने।
कहाँदेखि कहाँसम्मको होला क्या? ए हिँड्न नसक्नेलाई हो क्या?
हो
ए मलाई भन्थ्यो पुष्कर, हाम्रो
तलबाट यहाँ ल्याएको 1500 अरे
मात्रै
पुष्करले सालोले भन्थ्यो।
सरले, अहिले त्यही भने तिनीहरू।
अँ म त सानो, म त होइन क्या चिन्दैन। अँ है, त्यसो भनिसकेपछि अनि ठ्याक्कै थाहा हुन्छ।
पछ्यौरी
लिएर आउनु भयो।
अनि यो घर
छाता डाँडै छुट्टै हो नि, यो कपडा छुट्टै हो नि।
डाँडो छुट्छ, डाँडो छुट्छ नि, सिधै जान्छ, आइसक्यो अब।
आइसक्यो नआत्तिनु, नडराउनु।
अँ अनि
अब 10 र 20 त्यहाँबाट 2 पिस जोडेपछि आइपुग्यो।
आइगयो 10 र 20 ले गर्छ।
यो क्याप चाहिँ एकदमै धेरै चाहिँ
हामीले
हामी
यहाँनिर टुसारो परेर यस्तो भइसकेको छ, भिजिसकेको छ अनि टाउको दुख्छ भनेर चाहिँ लगाएको।
अनि अहिले आएपछि कता के गर्ने? अँ
फर्किँदैछौँ।
खेतीबारी गर्ने
लुगा त सबै चिसो भइरहेको छ,
कपाल छामिसे त कस्तो छ?
सबै चिसो भएछ।
कपाल छाम्नु नि, कपाल भिजिसकेछ कपाल।
यहाँ छाम्नु त ए
ए कपाल
हो।
उसले याद गरिरहेको छ, खै रामलाको, ए रामलाको नि त हुन्छ, उसले याद गरिरहेको छ।
यो कपालै। ल यहाँबाट उता चाहिँ महादेव गुफा जाने अरे, हामी चाहिँ गएनौँ। सैलुङ चाहिँ गएर आयौँ, सैलुङको डाँडा चाहिँ पुगेर आयौँ।
पानी पऱ्यो भने ओढ्नु हुन्छ, पानी परेन भने
अनि अब हामीले महादेव गुफालाई चाहिँ यहीँबाट सम्झेको छौँ, अर्कोचोटि आउनेछौँ सैलुङ्गे महादेव गुफालाई।
सैलुङ्गे अरे
महादेव गुफालाई चाहिँ हामीले यहीँबाट सम्झेर बाई बाई भन्दैछौँ।
कति चाहिने हो।
डिलिट गर्ने त हो के त, दिनभरि खिच्यो बेलुकाभरि डिलिट गर्ने काम भने।
तर अर्को चाहिँ एकदम
भाउजू पछाडि छ, अझ जाउँ आएर।
दामी आउँदैछ।
आउँछ गएछ हजुर।
Chinese great wall Nepal.
ए ओह्रासम्म मान्छे त मनी सर्नु परेन हो त।
लिटिल ग्रेट वाल भन, हिँड्न नसकोला यता चाहिँ आउनु हो।
हिँड्छ।
मैले हेर्दा तिमीलाई लाज किन हुनु पर्यो? सुई सुई आउन, कमन कमन भनेको थियो हेर। ल ल
Thank you भाइ। भाउजूहरू अगाडि होइन हिँड्नु अनि तपाईँ के कुरा?
तिमी आइज भन्दा ल तिमी आउनु, सँगै जाने हुन्छ, छोडेर हिँड्नु भन। यहाँ त सबै मेरो फन फन तल पुग्यो।
त्यो ब्यागमा चाहिँ के के छ कसको?
कहाँ तिम्रो ब्याग होइन यो?
त्यहाँ हजुरको पनि खानेकुरा छ?
छैन,
अनि के बोक्नु भएको?
त्यो फुलसुल के के त्यहाँबाट ल्याएको प्रसाद छ त्यो, अरू छैन।
ए कस्तो मजाले लाइन बसेको।
त्यो लाइन त लागिहाल्छ, म त के गर्नु।
1 2 3 4 5 6 7। वाउ, हेर्नु न, सबैलाई आफ्नो जिन्दगी प्यारो छ। ल अब हाम्रो यो सैलुङको ग्रेट वाल पनि सकिएको छ। सैलुङ्गेश्वर थुम्का, सय थुम्का भन्छ, तर हामीले चाहिँ हुस्सु लागेर एउटा थुम्का पनि देख्न पाएन राम्रोसँग। चढ्न चाहिँ चढेकै हो, देख्न नपाए पनि नयाँ ठाउँमा आउँदा चाहिँ खुसी लाग्यो धेरै। फेरि फेरि पनि आउन पाऊँ यस्तो ठाउँमा। विदेशभन्दा कम छैन है हाम्रो नेपाल पनि। त्यसमा पनि हाम्रो दोलखामा पनि धेरै त्यस्तो ठाउँहरू छ घुम्न लायक, जसमध्ये एउटा चाहिँ यो ग्रेट वाल हो। जसरी चाइना ग्रेट वाल छ त्यस्तै गरी यहाँ पनि त्यही स्टाइलको बनाएको छ। खुसीको कुरा हो आफ्नै देशमा यतिको देख्न पाउनु पनि। अनि यही बाटो हुँदै चाहिँ हामी सैलुङ गेश्वर थुम्कामा पुगेर घुमेर आयौँ। हुस्सुले एकदमै धेरै ढाकेको भएर राम्रो चाहिँ देखिएन, त्यही पनि मौसम त्यस्तै हो यो यतिखेर पानी सानी पर्छ, त्यही भएर। यहाँ उता तल है,
सबै जाने यहाँ उहाँहरू
ए आम जाऊ तल चाहिँ।
बसेपछि उठ्नु सक्दैन आज।
धुलो हेर्नु त कति रहेछ। ल हामी चाहिँ यहाँनिर खरीढुङ्गामा आएर चाहिँ एकछिन बाहिर जान बसेको। वा कस्तो राम्रो टेस्ट गर्न लाग्यो।
ठिक गर्छु।
ए यो अब रेडिमेड
चटपट खान आउने
दुईटा कफी दुईटा चौका
तपाईँको
कहाँ छ? खाऊ खाऊ भन,
मिना एउटा भेटमा चाउमिन खाने रहेछ।
यहाँ बनाउनु लागेको चटपटे।
के खाउ न नि, खाऊ भन, तिमी खाँदै गर न।
होइन होइन, खानु न, यहाँ नि खानुहुन्छ
अनि
ठिक छ, खानु न।
सुतिन्छ।
टाउको त अब यहाँ अब
चाउमिन चाहिँ कहाँ छ र?
एउटा भेटमा चौचलो दिनु है।
ए
अनि खानु न, कहिले खाने?
यो झालपुरी पानीपुरी नखाने भने घाँटी दुख्छ
आमामा यस्तो पो कहिले नखाएको।
यहाँ त टेस्ट गर्नु त।
उहाँलाई दिनु पहिला।
खोइ त बन्द सन्द गर्नु पऱ्यो, टोपी लाएर
तान्ने सान्ने केही छैन, मुखले
ल्याउनु
तान्ने छ, तान्ने पनि छ, तैपनि अब
तान्ने
ल्याउनु।
यहाँ छ त त
तान्ने चाहियो त्यहाँ।
त्यही त तान्ने सुत्ता छ।
खै यहाँ दिनु त,
पूर्ण त उता चटपटी खानु।
खानु त
यो कहिलेदेखि, पहिलेदेखि थियो यो?
ए अब चाइनाले खाइहाल्यो नेपाल।
सर्ट यहाँनिर हाल्नु,
खोइ त्यो बट्टा ल्याउनु न, बिर्कै नल्याएको कसरी
यहाँ
खाने बेलासम्म ठिक छ नि यो बोक्रो।
एकदम राम्रो,
त्यहाँ होला नि हेर्नु
सबै सबै यसमै हुन्छ है।
एमा यो के हो यो?
अनि
सबै छ।
चिनी, त्यो कफी, दुध कफी।
कफी, यो जेली, यो चाहिँ चिनी।
नखाउला।
भनेपछि
जेली
जेली भन्ने हो,
जस्तो यसमा पनि रहेछ, बबल टी जस्तो पनि बनाएर
हजुर,
दाना नि छ,
खानु यहाँ।
यस्तो जेली आउँदा चाहिँ त्यहीँभित्र।
जेली जेली भने, जेली भने
त्यही त बबल टीको जस्तै बनाएको कि।
त्यही हो।
त्यो जेली नहाल्दा पनि हुन्छ कि हाल्नुपर्छ?
के गर्ने जेली हाल्नु अब
कस्तो छ दाइ जेली?
के गरौँ, हालौँ
बबल टी खाने अलग्गै मिठो।
मलाई बबल टी मन पर्छ।
हालौँ,
त्यहाँ बबल टी मन परेन नराख्नु,
ठिकै छ, हालिदिनु। त्यो नतान्दा
हाल्दिनँ है।
त्यो अलग्गै खायो नि।
होइन होइन, भएको त हाल्नु पऱ्यो नि त,
एउटा अर्को दिनु न, तिनवटा भयो।
हाल्नु।
होइन पैसा परेर हाल्नु परिहाल्यो नि।
मलाई यो एउटा बनाइदिनु न है।
खोइ
हेर्नु त कस्तो दामी हुन्छ कि।
ए तपाईँ ठ्याक्कै बबल टी रहेछ।
त्यो पानीपुरी हुँदैन भन्ने। हजुर
भाइले किने हो एउटा फुटे यहाँ हालिदिनु।
यही लग मामसँग
चटपटी खान।
आउनु। चटपटी खान आउनु। ओइ दुर्गा दिदी चटपटी खाने? आउनु चटपटी खानु।
तपाईँको पैसा कति भयो त्यो लिँदा? तिनवटा ऊ र 500 भएको हो। चाउचाउ कति हो?
अब चाहिँ कफी पनि खाएँ, 150 को कफी रे, मूल्य धेरै छ। अब गाडी चढेको।
नत्र अब यहाँ
मोबाइलमा त पैसा त छ तर डाटाको छैन अङ्कल।
चुस्सो तारा गर त मुजी 500 गर न।
कन्यासे त्यहीको छ,
यहाँ पैसा दियो त मलाई थाहै भयो।
डाटाको छैन।
चुस्सो तान न एक
ताना।
होइन, ब्याग तान्नु परेन, डाटा अन गरेर अनिखेर
हजुर। छुरी
तपाईँहरूको कसैको मोबाइल ल्याउने एकचोटि।
रातभर 7 बज्यो। 7 बजे मकै बारी चरीकोट मकै बारीबाट चाहिँ कालिन्चोक भगवती थानतिर जाँदैछौँ।
बारीबाट उकालो लाग्यो होइन, त्यही हो मकैबारी।
अब हामी बास बस्नलाई मात्रै माथि पुग्नेछौँ अनि बिहान चाहिँ हामी हेर्छौँ यात्रा
बास गाडीमै गएछ।
केबल कार चढ्छौँ। त्यो चाहिँ भोलिकै कुरा हुनेछ। अहिले चाहिँ राति भइसकेको छ, यस्तो छ। अहिले चाहिँ 7:11 भइसकेको छ, तैपनि उज्यालै देखिराखेको छ बाहिर चाहिँ यतिको। अब चाहिँ हामी माथि जाँदैछौँ। कुरी बजार आइसक्यौँ, 8 बजेको छ।
बजार
उडिराखेको छ यसरी।
बजार
तर त्यत्रो कहाँ थियो र?
कुरी बजार पुस माघ कि फागुनतिर त यो डुब्छ है।
को
यहाँ त कस्तो पो हुन्छ नि, हिउँ खेल्न आउने हो नि त मान्छे।
पोहोर कि परारको साल अनि हेलिकप्टरले उद्धार गरेको होइन।
हो त नि, यहाँ त साह्रै हिउँ पर्ने ठाउँ हो नि त।
दामी छ नि बजार हिउँ पऱ्यो भने झन् दामी
दोलखा जिल्ला कालिन्चोकको कुरी बजार।
सबको घर त कस्तो कस्तो घर बनिएछ, हामी आउँदा त यस्तो थिएन।
माथिबाट हिउँै नपरे
रातिको भेटिरहेको छ।
माथिबाट पनि
घरको डिजाइन पनि कस्तो कस्तो गरेर घर बनिएछ
वा
सब होटलहरू दामी दामी
है।
खतरा देखिँदो रहेछन्।
बनाएको नि त सबै स्विजरल्यान्ड स्टाइलले क्या। त्यो अफ रोड पनि छ।
ए भाइ, ए भाइ, उता छेउ छ है। ओइ ओइ भाइ, धेरै उता गयो।
कुन हो ओइ नानी? लाइन हामीले आधी लिइसक्यौँ, अब त्यहाँ बसेर हामी खाना खानेछौँ। यो चाहिँ खानाको लाइन है, हाम्रो चाहिँ सिस्टममा छ। अब हामी चाहिँ यो लाइनमा बसेर चाहिँ खाना खानेछौँ।
8, 9, 10, 11, 12, 13 जना यहाँसम्म पुगिरहेछ।
खाना मिठो थियो। हामीले चाहिँ खाना खाइसक्यौँ। अब हामी क्याम्प फायर गर्न जान्छौँ एकछिन, अनि सुत्छौँ। बिहान 4 बजे उठ्ने योजना छ। हिँडेर जाने हामी चाहिँ केबुल कार नचढ्ने भन्ने चाहिँ सल्लाह छ।
टेबल यता खाली हुँदै गयो है। यहाँ सुन्नु त, टेबल यता खाली हुँदै गयो। पहिला टेबल खाली छैन है, एकछिन नलिनु बस्ने ठाउँ खाली छैन।
सेकेन्ड लट खाना खाँदै
है बाबु, अहिले कान फुकिराखेको सजिलो भयो।
र कालिन्चोक सहकारी संस्थानको चाहिँ टुर सेकेन्ड वान डे आज, फर्स्ट वान हो कालिन्चोक सहकारीको चाहिँ फर्स्ट डे आज।
हामी आगो फायर क्याम्पमा गयौँ है। हस्, ओके।
बा यस्तो पो जान्छ
उतै बाल्दैछ नि त ऊ।
त्यो। अब हाम्रो चाहिँ खाना खानु भएन?
होइन नि दिदी, अब एकछिन
के हो त चाहिँ? कहाँको हो त? यहीँको लोकल?
यो त कुकुरम हो, यो त के त होइन, एउटा यो पनि एउटा दृश्य हो क्या।
यो चाहिँ के त? अनि त्यो चप्पल सप्पल सबै त्यतै टाँसिरहेछ त।
त्यतिको करेन्ट आउनु बाँचिन्छ।
यतिको डाँडाले त केही गर्दैन, यो 150 डाँडा हो।
के गर्दैन फाइदा, त्यतिको चिसो त होइन।
यहाँ पुसमा
चैत अन्तिममा आएर सङ्क्रान्ति मनाएर हिँडेको यो नयाँ वर्ष मनाएर।
अहिले चाहिँ खासै यो क्याम्प फायरै गर्नुपर्ने चाहिँ छैन रहेछ। बाहिर चाहिँ अलिक चिसो, भित्र रुममा छिरिसकेपछि चाहिँ तातै छ, त्यही पनि यो चाहिँ रमाइलो।
72 सालमा आएको हो।
आलु त
मुडेकै आलु आफ्नो मामा खाएर देख्नुभयो, त्यति नगर्नाले गर्दा यता मात्रै आइसक्यो आलु।
यो मुडेको आलु त दोस्रो ग्रेड तेस्रो ग्रेडमा पर्ने आलु। यहाँ चाहिँ तारेभिरको आलु भनेर एक नम्बर पर्ने। यो पनि एउटा दृश्य हो क्या।
अनि त्यो चप्पल सप्पल सबै त्यतै टाँसिरहेछ त।
त्यतिको करेन्ट आउनु बाँचिन्छ।
यतिको डाँडाले त केही गर्दैन, यो 150 डाँडा हो।
के गर्दैन फाइदा, त्यतिको चिसो त होइन।
यहाँ पुसमा भए त
पैसा चैत अन्तिममा आएर सङ्क्रान्ति मनाएर हिँडेको यो नयाँ वर्ष मनाएर।
अहिले चाहिँ खासै यो क्याम्प फायरै गर्नुपर्ने चाहिँ छैन रहेछ। बाहिर चाहिँ अलिक चिसो, भित्र रुममा छिरिसकेपछि चाहिँ तातै छ, त्यही पनि यो चाहिँ रमाइलो।